And subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
तपाईँहरू सम्पूर्णलाई स्वागत छ केन्द्रबिन्दु टेलिभिजन।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू अहिले जुन यो अभियान चलाइरहनु भएको छ है, तपाईँहरू आफ्नो इन्ट्रोडक्सन दिन चाहनुहुन्छ?
हजुर। म चाहिँ हामी चाहिँ सबै भनौँ न, म भन्दा पनि हामी सबै सिस्टरहुड नेपालबाट हो होइन। हाम्रो चाहिँ फेसबुक ग्रुप नभएर अब एनजिओ भइसकेको छ है। हामीले चाहिँ यस्तै यो क्याम्पेन गरेर होइन, लाइक अब यस्तै बालबालिका र महिलालाई धेरै हेल्प गरेका छौँ होइन। अनि त्यही भएर आज पनि हामीले यो बहिनी 20 वर्षको बहिनी छ होइन, उसलाई क्यान्सर लाग्यो भएर अब उसको लागि पनि केही क्याम्पेन गरेर अब हामीले सानो सहयोग गरेर केही हेल्प हुन्छ कि भनेर आज हामीले यो क्याम्पेन राखेको हौँ।
तपाईँहरू अहिले जुन यो बिरामीको रूपा तिवारीको लागि सहयोग मागिरहनु भएको छ, उहाँको स्वास्थ्य अवस्थाको बारेमा र उहाँको बारेमा अलिकति छोटो बताइदिनुहोस्।
रूपा तिवारी चाहिँ काभ्रेबाट हो होइन। उहाँ चाहिँ भर्खर 20 वर्षको हुनुहुन्छ होइन। अनि हाम्रो यो पुवर एन्ड निडी पिपल भन्ने एउटा छ कि होइन, लाइक हेल्पिङ भनौँ न, अब हाम्रो एसएन जस्तै एउटा हेल्पिङ फेसबुक ग्रुप हो होइन। अनि उहाँबाट चाहिँ एउटा भाइले चाहिँ मेरो आफ्नै साथी हो होइन, उहाँको लागि चाहिँ हेल्प गरिदिउँ न भनेर भन्नुभयो हामीलाई। अनि त्यही भएर हामीले पनि पुवर एन्ड निडीसँग मर्ज भएर होइन यो हामीले क्याम्पेन राखेका हौँ। यो क्याम्पेन राख्नेको चाहिँ अब उद्देश्य भन्दा अब मान्छेहरूलाई यत्तिकै डोनेसन माग्दा उहाँहरूले कस्तो गर्नुहुन्छ होइन, दिन मान्नुहुन्न। तर यो क्याम्पेन राख्यो भने चाहिँ अब हामीलाई पनि सजिलो होस् डोनेसन उठाउनको लागि भनेर गरेको हो। अनि रूपा बहिनीको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ अब भर्खर 20 वर्षको हुनुहुन्छ है, अब हाम्रो जस्तै एज हो होइन। हामीले नगरे नि हुन्छ जस्तो कतिको मनमा हुन्छ नि त। अब क्यान्सर हो, ब्लड क्यान्सर हो, निको हुँदैन, कुन स्टेज पुगिसक्यो थाहा छैन, रिपोर्ट आएको छैन, टिचिङमा हुनुहुन्छ। तर भर्खरको यङ एज हामी जस्तै भएको भएर हामीले एकदम हेल्प गर्नु खोज्यो। अब हाम्रो सानो हेल्पले उहाँलाई एकदम सहयोग हुन्छ भने किन नगर्ने, गर्ने नि।
यो बिरामी कति भयो उहाँ क्यान्सरबाट ऊ हुनुभएको थियो?
क्यान्सर बिरामी भन्दा नि भर्खर अब यो थाहा भयो होइन क्यान्सर भएको भनेर होइन। अनि यसको लागि रिपोर्ट हुन्छ नि अब लाइक इन्डिया पठाएर रहेछ होइन ब्लड टेस्टको लागि। अनि अब त्यो ब्लड टेस्ट आएपछि अब उहाँलाई चाहिँ ब्लड क्यान्सर भयो भन्ने चाहिँ थाहा छ होइन। अब लाइक हुन्छ नि अब फर्स्ट स्टेज सेकेन्ड स्टेज के छ होइन, अब त्यो रिपोर्ट आएपछि अनि थाहा हुन्छ। जे होस् ब्लड क्यान्सर भन्ने चाहिँ थाहा भइसकेको छ।
त्यसको लागि अहिलेसम्म कति खर्च भयो र अब कति खर्च लाग्ने के छ, डक्टरहरूले त्यस्तो के भन्नुभएको छ?
यस्तो हुन्छ कि अब लाइक डक्टरले एक्ज्याक्ट त यति खर्च लाग्छ भनेर भन्नुभएको छैन, किनभने उहाँहरूले अब टिचिङमा राखेको छ होइन। अब सक्दो अब हामीलाई त चाँडै गर्नुपर्ने हुन्छ नि त। अब क्यान्सर भएको छ, ब्लड क्यान्सर, अब उहाँहरूले चाहिँ अब रिपोर्ट आउँछ यो हुन्छ भनेर एकदम झुलाइराख्नु भएको छ होइन। त्यही भएर अब हामीले जति सक्दो चाँडै पैसा कलेक्ट गरेर होइन, धेरैभन्दा गरेर अब त्यो हस्पिटलमा दिएर होइन, अब उहाँलाई चाँडो नै उपचार गराउने, अब त्यहाँ नभए अन्त लिएर जाने कुरा भएको छ कि।
कति जति लाग्छ भन्ने के अनुमान गर्नुभएको छ खर्चको लागि?
18देखि 20 लाख।
त्यही 20 लाख जति हो।
20 लाख जति। अहिलेसम्म कति खर्च भयो होला?
हजुर।
अहिलेसम्म हाम्रो लागि खर्च त्यहाँ निकालेको छैन, हामीले डोनेसन गरिरहेको छौँ है।
होइन, उहाँको आफ्नो के छ, उहाँले आफूले उपचार गर्न सक्ने अवस्था छ कि छैन? उहाँको अवस्था चाहिँ कस्तो छ?
उहाँको पनि उपचार गर्ने अवस्था
त्यस्तो अवस्था गरिरहनु भएको छ, विदेशबाट पनि सहयोग भएको छ होइन, तर अलिक धेरै नै लाग्ने भएको भएर अब हामीले पनि हेल्प गर्न खोजेको हो, त्यही हो।
उपचार गरिरहनु भएको छ विदेशबाट।
उहाँको आफन्तहरू चाहिँ को को हुनुहुन्छ विशेष गरी उहाँलाई सहयोग गर्ने उहाँको साथमा?
कन्ट्याक्ट नम्बर
उहाँको
उहाँको दाइ बिहान आउनु भएको थियो है, उहाँको दाइ बिहान आउनु भएको थियो।
दाइ
उहाँको दाइ बिहान आउनुभएको थियो।
त्यसपछि अनि फेरि आउँछु भन्नुभएको छ होइन। त्यो अनि उहाँको हेल्पमा चाहिँ अरू आफन्तहरूले पनि गरिरहनु भएको छ।
विदेशमा रहनुभएका आफन्तहरूले पनि सहयोग गरिरहनु भएको छ।
विदेशबाट नि आएको छ।
तपाईँहरू लगायत अन्य सङ्घ संस्था व्यक्तिहरूले पनि सहयोग
हजुर, हामीसँग यो सिस्टरहुड नेपाल प्लस हाम्रो यो पुवर पिपल एन्ड निडी त्यो फन्डबाट नि गइरहेछ नि।
तपाईँको यो जुन ग्रुपमा चाहिँ कति मेम्बर हुनुहुन्छ?
हाम्रो यो फेसबुकमा चाहिँ 7K पुगेको छ होइन फेसबुक ग्रुपमा चाहिँ। अब काठमाडौँमै, अब काठमाडौँको कुरा गर्नुभयो भने चाहिँ अब हाम्रो काठमाडौँमा मात्र पनि 30 जनाभन्दा बढी हुनुहुन्छ क्या मेम्बर हाम्रो एसएनकै होइन। यो हाम्रो एसएन भनौँ होइन, अनि अरू अरू जुन फेसबुक ग्रुपहरू हुनुहुन्छ होइन, त्यो फेसबुक ग्रुपहरूले उहाँहरूले पनि एकदम धेरै हेल्प गर्नुहुन्छ। अब हामीले केही प्रोग्राम गर्नु पऱ्यो भने पनि अब यस्तो प्रोग्राम गर्नु पऱ्यो भन्यो भने ठिक छ गर, हामी पनि हेल्प गर्छौँ भनेर चाहिँ एकदम आउनुहुन्छ क्या।
तपाईँको यो भनेपछि अहिले फेसबुकमै मात्र सीमित छ अथवा संस्थागत रूपमा चाहिँ
नै
हाम्रो यो संस्थागत रूप पहिला फेसबुकमा थियो, हामीले भर्खरै माघ 10 गते दर्ता गरायौँ होइन। त्यसपछि हाम्रो यो संस्थागत रूपमै छ। अनि हाम्रो एउटा छुट्टै हुन्छ नि त हरेकको। अहिले हाम्रो यहीँ हेड अफिस काठमाडौँ।
कुन ठाउँमा छ तपाईँहरूको?
काठमाडौँको सुकेधारा वडा नम्बर 4 होइन, सुकेधारा कामात कलेजको साइडमा छ होइन, त्यहीँनिर छ।
कति भयो तपाईँहरूले यो सहयोगको लागि आग्रह गर्दै हिँड्नुभयो, यस्तो कार्यक्रम गर्दै हिँड्नु भएको
हामीले अब आजदेखि सुरु अभियान चाहिँ हाम्रो आज
त्यो यो उसको रूपाको लागि चाहिँ अब आज हामीले गऱ्यौँ होइन। यस्तो प्रोग्रामहरू त हामीले गरिरहेको हुन्छौँ। अब यस्तो हेल्प त हामीले अब हामीबाट जति सक्दो हुन्छ त्यति गरिरहेको हुन्छ। अब यस्तो क्याम्पेन राखेर होस् वा डोनेसन मेम्बरबाटै उठाएर होस् होइन, हामी गरिरहेको छौँ।
होइन? उहाँको लागि मात्रै चाहिँ कतै गर्ने?
ए उहाँको लागि चाहिँ अब यो त स्टार्टिङ मात्र हो, अझ गर्ने कुरा भएको छ। अर्को नेक्स्ट स्याटरडे यही ठाउँमा अरू ग्रुपहरूले गर्नुहुन्छ, फेरि अन्त पनि छ, सबैतिर गर्ने छ। सक्दो
तपाईँको संस्थाबाट चाहिँ अन्य ठाउँमा पनि यही उहाँकै उपचारको लागि चाहिँ सहयोग अन्य ठाउँमा पनि कार्यक्रमहरू भइरहेको छ,
भइरहेछ। हजुर हजुर हजुर
के सोच्नु भएको छ यसरी सङ्कलन गरेर यसरी सहयोग मागेर होइन, भनौँ न सहयोगबाट उठेको रकमबाट चाहिँ उहाँको उपचारको लागि सम्भव छ, पुर्याउन सकिन्छ, उपचार गर्न सकिन्छ भनेर के
हजुर। अब लाइक हुन्छ नि, अब हजुरले भन्नुभयो नि सम्भव भने, अब क्यान्सरै भएपछि अब मान्छेले सम्भवै भन्ने त अब एकदम फिक्स नै हुन्छ भन्ने त हामी पनि भन्न सक्दैन, इभन डक्टरले पनि भन्न सक्दैन। नर्मल रोग लागे त ल निको हुन्छ यति दिनमा भनिन्छ। अब ब्लड क्यान्सरै भनेपछि त अब ब्लड चेन्ज गरिरहनुपर्छ, दुई दिनमा होस् वा 3 दिनमा होस् होइन, त्यो चेन्ज पुरै चेन्ज गर्नुपर्छ होल बडीको नै। अनि त्यही भएर अब हामी गर्ने नै सक्छौँ भन्ने चाहिँ छैन, तर जे होस् हामीले प्रयास चाहिँ गरिरहेछौँ उहाँको लागि। हाम्रो यत्रो सानो सहयोगले जे होस् उहाँलाई ठिक होस् कि। हाम्रो त्यस्तो क्याम्पेन अब आजबाट स्टार्ट भयो होइन, अब जान्छ होला यो 1-2 महिना त अब हामी गर्छौँ होला उहाँको लागि क्याम्पेन।
सहयोगको लागि तपाईँहरूले यहाँ देख्न पनि सक्छौँ पानीपुरी, चटपटे, पानी अनि यो सङ्केत पनि गरिरहनु भएको छ है।
हजुर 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 हजुर
कसरी गर्नुभएको छ त्यो? जस्तै पानीपुरी किन्नको लागि, पानीपुरी राख्नको लागि पानीहरू तपाईँहरूले पनि किनेरै ल्याउनु पर्ने हुन्छ बेच्नको लागि।
हजुर हजुर हजुर, किनेरै लिएर आएको, हामीले सबै किनेरै लिएर आएको यो पुरी पनि। तर त्यो अरूहरू चाहिँ अब हामीले होममेडै बनाएको हो होइन। अनि अरू अरू सामान जुन अब हुन्छ नि, अब नुन भयो, तेलहरू, त्यस्तो त अब हामीले सबै किनेरै लिएर आउँछौँ।
त्यही त तपाईँहरूले किनेर ल्याएको रकम छुट्याएर जुन मुनाफा हुन्छ भनौँ, अलिकति कमाइ चाहिँ, त्यो कमाइ चाहिँ दिनुहुन्छ कि के गर्नुहुन्छ, कसरी चाहिँ
हजुर, अनि त्यस्तो त अहिलेसम्म हामीले गरेकै छैन, लाइक हुन्छ नि त्यस्तो पकेटमा
के सोच्नु चाहिँ के भएको छ, अब के गर्ने सोच्नु भएको छ?
यस्तो
होइन, यो विषयमा म केही भन्न चाहन्छु होइन। धेरैले भन्नुहुन्छ तपाईँहरूले ल्याएको मुनाफा छुट्याएर सहयोग गर्नुपर्छ भन्नुहुन्छ, अरूले पनि भन्नुहुन्छ हजुरले जस्तै होइन। तर अहिलेसम्म हामीले जतिलाई पनि सहयोग गरेका छौँ त्यो हामीले कहिले पनि राख्दैनौँ। मुनाफा त्यो सबै त्यसमै जान्छ, अरू पनि त्यसमै जान्छ। अरूले पनि भन्नुभयो यसरी गर्नुहुन्न भनेर भन्नुहुन्छ, तपाईँहरू यसरी त समाजसेवा गरेर डुब्नुहुन्छ, कहिले गर्नुहुन्छ भनेर भन्नुहुन्छ। तर हाम्रो मनमा अहिलेसम्म त्यस्तो फिल चाहिँ आएको छैन। जति समयसम्म हामी सक्छौँ त्यति समयसम्म हामी गर्छौँ।
त्यो त हो, मैले बुझेँ कि त्यो तपाईँहरूले गर्नुभएको सहयोग त्यो जुन अहिले किनेर ल्याएको जुन सामानहरू त्यो चाहिँ कसरी गर्नुहुन्छ भनेर,
हजुर, आफ्नो पकेट मनीबाट
त्यो किनेर ल्याएको सबै सामानको जति आउँछ त्यति नै दिनुहुन्छ अथवा मुनाफा मात्रै दिनुहुन्छ? मैले त्यो सोधेको।
होइन, सामानको प्लस त्यो जति अहिले हाम्रो डोनेसनबाट आएको छ नि त्यो सबै हामी दिन्छौँ।
त्यो सबै हामीले दिने गर्छ। हजुर
तपाईँहरू हेर्दाखेरि यङ हुनुहुन्छ होइन,
हजुर
आफ्नो पनि धेरै प्रब्लमहरू होला, यसरी सहयोग गरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर हजुर। अब बानी परिसक्यो भने नि हुन्छ, बाटोमा हिँड्दा पनि कसैले केही माग्यो भने नि दिएर हिँड्ने बानी छ है। त्यस्तो मान्छे अब कसैलाई अब दुःखमा हेर्नै नसक्ने कि, सब तपाईँले मात्र होइन धेरैले भन्नुहुन्छ कि ए बहिनी तिमी त भर्खर यङ छौ, ब्याचलर नि सकेको छैन, कसरी साध्य लाग्छ घरबाट भनेर हेनतेन भन्नुहुन्छ होइन। तर अब यो सोसल वर्कमा लागिसकेपछि होइन छोड्न नि मन लाग्दैन कि, छोडेर नि बसेर ए वास्ता नगरौँ जस्तो पनि सकिँदैन कि। यहीँबाट त्यहाँ 5 मिनट बाटोमा हिँड्यो भने नि कसैले 5 रुपियाँ माग्यो भने नि दिएर हिँड्न मन लाग्छ कि, त्यस्तो भइसक्यो अब त यो सोसल वर्कमा लागेर।
जस्तै एउटा कुरो सोधौँ, तपाईँहरू
हजुर
आफ्नो बारेमा भन्नुपर्दाखेरि चाहिँ होइन के हुनुहुन्छ त?
हजुर।
स्टुडेन्ट हुनुहुन्छ?
यस, हामी स्टुडेन्ट हो, ब्याचलर पढ्दै सिएसआइटी अमृत साइन्स कलेजमा। हामी सबैजना ब्याचलर रनिङ नै हो है। अनि यो दिदी चाहिँ मास्टर हो, मास्टर कम्प्लिट गर्नुभएको दिदीले। दिदी मभन्दा त अझ दिदीले भइसक्यो 3-4 वर्षभन्दा बढी नै भइसक्यो।
यसमा विषयमा के भने हाम्रो सिस्टर नेपाल लाइक एउटा फेसबुक ग्रुप थियो सुरुमा होइन, अनि फेसबुक ग्रुप मार्फत पनि हामीले थुप्रै हेल्प गरिसकेका छौँ। हाम्रो बाढी पीडित, त्यति बाढी पीडितको बेलामा चाहिँ हामीलाई बाहिरबाट नि डोनेसन आएको थियो होइन। त्यतिखेर हामीले हेल्प गर्दा गर्दा अब यसलाई एनजिओ नै बनाऊँ न भनेर अनि हामीले दर्ता गऱ्यौँ माघ 10 गते। अनि एनजिओ गरे दर्ता गरेपछि पनि हामीले थुप्रै कामहरू गरिसकेका छौँ। अब हजुरले भन्नुभयो मुनाफा राख्ने र गर्नुहुन्छ कि भनेर भन्नुहुने, त्यो चाहिँ अहिलेसम्म हामीले गरेका छैनौँ। अस्ति पनि एउटा हामीले बिल प्याड बनाउनु जाँदाखेरि मैले त्यहाँनिर पैसा निकालेर दिएँ, अनि तपाईँले यो बिल प्याडको पैसा राख्नुहुन्छ कि राख्नुपर्छ भन्नुभयो, तर मेरो मनमा त्यस्तो आएन, मैले दिएँ, ठिकै छ ल यो मेरो साइडबाट भयो नि त, रूपाकै लागि भनेर बिल प्याड बनायौँ, यो मेरो साइडबाट भयो, ल 500 रुपियाँ मैले दिएँ भनेर भने त्यतिखेर। अहिलेसम्म हाम्रो जति पनि एसएनको मेम्बर हुनुहुन्छ सबले आफ्नो एकदम मन खोलेर सहयोग गरिरहनु भएको छ र पछि पनि गर्नुहुन्छ भन्ने चाहिँ मलाई सबै मेरो साथी दिदीबहिनी सबैबाट एकदमै आश छ मलाई त्यो चाहिँ।
एउटा कुरा चाहिँ के हुन्छ भने यो कार्यक्रमहरू गरिरहँदाखेरि कतिपयले यतिसम्म पनि भन्छ कि यिनीहरूले आफूले कमाउनको लागि पनि गरिरहेको हो भन्ने किसिमको कुराहरू पनि आउँछ।
या डेफिनेटली
यस्तो त भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि, किनभने हामीले अहिलेसम्म त्यस्तो केही गरेकै छैन। कुनै प्रोग्राम होस् वा केहीको लागि फन्ड उठाउँ होइन, कसैको पनि एक रुपियाँ पनि आजसम्म लिएको छैन कि।
त दैनिकी चलाउन चाहिँ कसरी चलिरहेको छ भनेर भन्नुहोस् त, कसरी प्रश्न चल्छ? आफ्नै घरबाट घरको खर्चले अथवा आफ्नै पकेट खर्चले चलिरहेको छ?
हाम्रो पकेट
अहिलेसम्म त हामीले आफै पकेट मनीले गरेका छौँ अनि म मेम्बरहरूकोबाट हेल्प लिएर गरेका छौँ। त्यस्तो घर परिवारबाट नि कहिले
घर परिवारबाट चाहिँ कस्तो सहयोग आउँछ?
डेफिनेटली घर परिवारले को सपोर्ट नभइकन त हामी यहाँसम्म आउँदै आउँदैनौँ नि। त्यही भएर हामी सबैले आफ्नो दिदीबहिनीहरूले घर परिवारलाई चाहिँ हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ, किनभने घर परिवारको सहयोग नभइकन, सपोर्ट नभइकन त यसरी हामीले प्रोग्राम, केटी मान्छे हो डेफिनेटली केटी मान्छे नगर यताउता भनेर त जसको फ्यामिली नै भन्नुहुन्छ, तर उहाँहरूको सपोर्टले आज हामी यहाँसम्म छौँ। आज हामीले केन्द्रबिन्दुलाई यस्तो भन्न पाइरहेका छौँ, यही नै सबभन्दा खुसीको कुरा हो हाम्रो लागि।
आजसम्म कस्तो कस्तो व्यक्तिहरूलाई तपाईँले यसरी सहयोगको आह्वान गर्नुभयो?
हामीले बाढी पीडित रौतहटको गऱ्यौँ, एउटा सप्तरीको गऱ्यौँ होइन। त्यतिखेर चाहिँ हामीलाई अब बाहिरबाट पनि डोनेसन आएको थियो त्यतिखेर चाहिँ। अनि त्यसपछि हामीले अनाथ आश्रम हाम्रो यहाँ मात्र नभएर हाम्रो इलाममा अनि इलाम, सुर्खेत, चितवन 75 जिल्लामै छ हाम्रो यो होइन। अनि भैरवा, नेपालगञ्ज सबैतिर हुनुहुन्छ, सुर्खेततिर। अनि त्यतिखेर ठुलै सहयोग बाढी पीडितको हुँदाखेरि चाहिँ सबैबाट हामीले फन्ड कलेक्सन गरेर दिन्छौँ, यो ठाउँमा चाहिँ ल निडेड छ दिनुपर्छ भनेर दिन्छौँ होइन। त्यसरी नै सहयोग। अनि बालाश्रम वृद्धाश्रममा त अब मन्थली हाम्रो मिटिङ हुन्छ, मिटिङमा फन्ड कलेक्सन हुन्छ, यतिबाट सबै मेम्बरबाट उठाइने भन्ने हुन्छ। त्यसरी नै हाम्रो अहिले गइरहेको छ। फर्दर
आगामी दिनहरूमा के सोच्नु भएको छ? अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
डेफिनेटली यसरी त अगाडि बढ्दैन, सधैँ पैसा पकेट मनीबाट त अब सबैलाई गाह्रै पर्छ होइन। त्यही भएर हामीले मिटिङ चाहिँ हरेक महिनामा गर्छौँ। त्यही मिटिङ गर्दै हामीले सबैबाट सक्दो जति सहयोग गर्नुहुन्छ त्यति गर्नु भनेर अनि त्यही मिटिङमै पैसा उठाउँछौँ। अनि त्यसरी नै भइरह। अनि आगामी दिनहरूमा चाहिँ अब बिस्तारै संस्था पनि राम्रोसँग हुँदै जान्छ, सरकारबाट पनि त हुन्छ नि बजेट छुट्याउने भन्ने हुन्छ, त्यो चाहिँ अहिलेसम्म हामीले त्यसरी लिएको छैन होइन। अनि त्यही पनि अब त्यो प्रोसेस पनि हामी जानेछौँ आगामी दिनहरूमा।
सरकारी निकायहरूबाट त्यस्तो कतैबाट पनि सहयोगको चाहिँ त्यस्तो आएको छैन।
अहिलेसम्म चाहिँ आएको छैन कसैबाट। हाम्रो यत्रो चितवन, इलाम, सुर्खेतमा जताततै हुनुहुन्छ, कतैबाट पनि आएको छैन।
कतिको अपेक्षा गर्नुभएको छ?
अपेक्षा त भइहाल्छ नि हेल्प होस् भनेर।
भन्छ नि राम्रो गर्दै गएपछि सहयोगको हातहरू धेरै आउँछ भन्छ नि, हामीलाई त्यही आश छ, गर्दै जाऊँ भन्नेहरूले भन्दै गर्नुहुन्छ। पहिला पहिला चाहिँ रिस उठ्थ्यो होइन के ढाँट्ने, तर अहिले चाहिँ यस्तो हुन्छ भनिन्छ, अब एनजिओ भनेपछि पैसा खान्छ भनिन्छ भन्ने कुरा अहिले चाहिँ हाँसी हाँसी भन्न मन लाग्छ। तपाईँहरू हाम्रो ठाउँमा आउनु, हेर्नु अनि आफू गर्नु, त्यसपछि बल्ल हामीले भोगेको काम हजुरहरूले गरेपछि अनि बल्ल हामीलाई भन्न छोड्नुहुन्छ भन्ने अहिले चाहिँ त्यस्तो फिल आउँछ।
तपाईँहरूले यो जति पनि सहयोगहरू उठाउनुहुन्छ त्यहीँ पुग्छ, उहाँको चाहिँ उपचारको लागि नै पुग्छ भन्ने पारदर्शिता त्यो चाहिँ के छ ग्यारेन्टी चाहिँ?
यस्तो के भन्छ, हामी यो कलेक्सन गरेको फन्ड लिएर कसरी सकेसम्म हामी आफै जाने कुरा भएको छ होइन, हामी आफैले लिएर जाने कुरा भएको छ।
त्यो चाहिँ कसरी चाहिँ देखाउनुहुन्छ तपाईँहरूले चाहिँ?
यदि हामीले आफैले लिएर गएनौँ भने पनि हाम्रो जो रूपा बहिनी हुनुहुन्छ नि, उहाँसँग कन्ट्याक्ट गरेर हामी फोनै गरेर अथवा मेसेन्जर, फेसबुक जताबाट कन्ट्याक्ट गरेर भए पनि उहाँको एकाउन्ट नम्बर मागेर ल यसरी हामीले दियौँ है भनेर हामीले आफूले पर्सनल्ली उहाँलाई त्यसरी भनेछौँ। सकेसम्म त हामी आफै जाने कुरा भइरहेको छ। अब हेरौँ के कस्तो हुन्छ त्यो कुरा चाहिँ।
जति पनि केन्द्रबिन्दु हेरेर बसिरहनु भएको दर्शक पनि हुन्छ, उहाँहरूलाई चाहिँ रूपा तिवारीको स्वास्थ्यको लागि चाहिँ सहयोग गर्न चाहने महानुभावहरूलाई के भन्नुहुन्छ?
जति पनि केन्द्रबिन्दु हेरेर बसिरहनु भएको छ उहाँलाई के भन्न चाहन्छु, रूपा तिवारीलाई सहयोग गर्नको मार्फत के भन्न चाहन्छु भने प्लिज, रूपा तिवारी अहिले ब्लड क्यान्सर हुनुहुन्छ, उहाँ अहिले काभ्रेमा अहिले टिचिङ हस्पिटलमा एडमिट भएर बसिरहनु भएको छ। हाम्रो सानो सहयोगले उहाँको जिन्दगी बच्छ भने कृपया जति पनि हुन्छ हामीलाई कन्ट्याक्ट गर्नु। हाम्रो फेसबुक पेज छ, त्यहाँ म्यासेज पठाउनु, हामीले विथिन 5 मिनटमा हामी रिप्लाई दिनेछौँ। हाम्रो सानो हामीले नगरे कसले गर्ने, आज उहाँलाई परेको छ, भोलि हामीलाई पर्न सक्छ। त्यही भएर जति पनि केन्द्रबिन्दु हेरेर बसिरहनु भएको छ उहाँलाई प्लिज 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 रूपा तिवारीलाई सहयोग गर्नुहुन भन्न म हार्दिक अनुरोध गर्दछु सबैलाई।
समय र समाजको लागि धेरै धेरै।
या हजुर, हाम्रो केन्द्रबिन्दु च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँसम्म आएर हाम्रो यो इभेन्ट देखाइदिनु भयो र हामीलाई आश छ केन्द्रबिन्दु च्यानलबाट हेरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने, हामीलाई रूपा बचाउ अभियानमा सहयोग गर्नुहुन्छ भन्ने हामीलाई सम्पूर्ण आश छ।
हजुर हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।